आजको यो गहिरो अध्ययनमा नि एउटा एकदमै गम्भीर विषयमा कुरा गर्दैछौँ। हामीले सामान्यतया सोच्दाखेरि बालबालिका वा जो कोहीको सुरक्षामा सबैभन्दा ठूलो खतरा कोबाट छ भनेर सोध्यो भने सायद एउटा अपरिचित मान्छेको चित्र दिमागमा आउँछ।
हो, प्राय हाम्रो दिमागले त्यही सोध्छ।
अन्ध्यारो गल्लीमा लुकेको, अनुहार छोपेको डरलाग्दो मान्छे, होइन त? तर नि आज हामीले जुन स्रोतहरू हेर्दैछौँ त्यसले त पुरै फरक कथा भन्छ।
एकदम।
खतरा त्यो अन्ध्यारो गल्लीमा होइन, हाम्रै उज्यालो बैठक कोठामा हुन सक्छ। त्यो अनुहार अपरिचित होइन, अत्यन्तै परिचित, हँसिलो र सायद विश्वासिलो पनि हुन सक्छ क्या।
यो यस्तो यथार्थ हो नि जसलाई स्वीकार गर्न हाम्रो मनोविज्ञानले हत्तपत्त मान्दैन, किनकि आफूले चिनेको र विश्वास गरेको दायराभित्रै खतरा छ भन्नु त हाम्रो आधारभूत सुरक्षाकै अनुभूति माथिको प्रहार हो नि त।
हो त नि।
त्यही भएर आज हामीले दुईवटा अत्यन्तै महत्त्वपूर्ण स्रोतहरू लिएका छौँ। पहिलो, नेपालमा यौन हिंसा र बलात्कार सम्बन्धी कानुनी व्यवस्था र यसका असरहरूबारे तयार पारिएको दस्तावेज, अनि अर्को
पख्नुहोस् है, त्यो 15 वर्षको अनुभव भएकी रजिस्टर्ड नर्स अनु न्यौपानेको मार्गदर्शिका, होइन त?
हो, ठ्याक्कै। उहाँले तयार पार्नुभएको यौन हिंसाबाट कसरी बच्ने र बालबालिकालाई कसरी सुरक्षित राख्ने भन्ने विस्तृत गाइड।
मलाई यो विषय सुन्दा जति भारी लाग्छ नि, यसको गहिराईमा पुग्न त्यति नै आवश्यक छ जस्तो लाग्छ, किनकि हामीले प्राय सुन्ने कुराहरू एकदमै सतही हुन्छन्। घटना घटिसकेपछि मात्रै समाजमा चर्चा हुन्छ क्या।
पक्कै पनि।
तर घटना हुनै नदिन के गर्ने त? कानुनी रूपमा हामी कहाँ छौँ र व्यावहारिक रूपमा एउटा परिवारले आफ्नो बच्चालाई कसरी तयार पार्न सक्छ? आजको हाम्रो मुख्य उद्देश्य भनेकै यही सैद्धान्तिक कुरालाई दैनिक जीवनको व्यावहारिक ज्ञानमा परिणत गर्नु हो।
एकदम सही भन्नुभयो।
सुरुमा अलिकति यो कानुन र यथार्थकै धरातलबाट कुरा गरौँ न। भनौँ न, स्रोतमा मैले के देखेँ भने कानुनको नजरमा मन्जुरी वा सहमति बिनाको कुनै पनि यौन कार्य बलात्कार हो। मलाई यो।